देखाइदेऊ त्यो।
बाबा म पास भएँ, हजुरको छोरी पास भयो।
मैले राम्रो नम्बर ल्याएँ भन।
राम्रो नम्बर ल्याएँ।
कुरा सेयर गर्छु भने आज कसैलाई पनि थाहा छैन यो कुरा चाहिँ, मेरो मम्मीलाई, मेरो बहिनीहरूलाई कसैलाई थाहा नभएको कुरा सेयर गर्दैछु म तपाईँहरूलाई चाहिँ। के भने त्यो भनेको त मैले गर्छु भनेर भएको होइन, योभन्दा माथि चाहिँ नहोस् मलाई। मेरो बहिनीहरूलाई पनि मैले सेयर गरेँ होइन यस्तो कुराहरू, मेरो मम्मीलाई पनि भने होइन। 50को एक प्लेट चटपट खाएर फेरि नोट।
ज्यान पनि ज्यान हेर न, ज्यान कस्तो हो ज्यान हेर्नु।
Happy birthday to you, thank you भन। किनकि भाउजू क्रिस्चियन हो होइन, अनि क्रिस्चियन हाम्रो हिन्दू त अब कुनै पनि केही पनि कुरा मिल्दैन। हेलो साथीहरू, नमस्ते अनि गुड मर्निङ सबैजनालाई, स्वागत छ सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। आमै कमिलाले टोकेर र म पनि एकदम ठिक छु साथीहरू। र आज चाहिँ मेरो भ्लग स्टार्ट मेरो घरको छतबाट गरेको छु। ब्याकग्राउन्ड हेर्नु कस्तो दामी देखेको छ आमामामा, किनकि मेन बर्खा छ नि त अहिले, त्यही भएर। र मेरो बिहानको सुरुवात तातो पानीबाट हुँदैछ। अनि पहिलो पहिलो चाहिँ मैले के गर्थेँ भने लेमन कफीहरू हट वाटर पिउने गर्थेँ। मलाई चाहिँ एकदमै त्यसले चाहिँ मलाई बिपी लो बनाएको रहेछ। अनि डक्टरले नै सल्लाह दिनुभयो बिपी लो भइसकेपछि यो कुराहरू चाहिँ बन्द गर्नु है भनेर, त्यही भएर मैले त खाना छोडेको छु। अनि त्यो चाहिँ बुटोल जाने बाटो, उता गयो बुटोल, यता आयो काठमाडौँ जाने मेन बाटो हो, नारायणघाट चितवनतिर है। कस्तो कुहिरो लागेको छ। अनि भ्यू सरी मेरो क्यामेरा क्वालिटी हिजो आज किन किन घटे जस्तो लागेको छ आफूले आफैलाई। अनि छतमा आएर चाहिँ भ्लग मैले स्टार्ट गरेको फर्स्ट टाइम होला। हाम्रो माइती घरबाट हेर्दै हुनुहुन्छ, मम्मीले हो कि बाबाले हो। मेरो दाइ उठ्नु भएको छ हेर्नु है, ओ वहाँनिर पानी भर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ। यता चाहिँ यो चाहिँ भान्सा कोठा भयो। अनि यो चाहिँ कता गयो, ओ यो चाहिँ घर हो, बेडरुमहरू यता छ। दाईको चाहिँ मुड अफ छ हिजोदेखि, प्रायः मुड अफ भइरहेकै हुन्छ। हिजो चाहिँ ठ्याक्क दाईलाई देखाउँदा बित्तिकै भन्न मन लाग्यो कि हिजो चाहिँ हाम्रो भदै हाम्रो नयाँ मान्छेको हिजो चाहिँ 6 दिन भनौँ न 6 दिन हिजो चाहिँ अनि बत्तीहरू बालेर सिरानीमा कपीहरू राख्नु पर्ने थियो नि त। अनि दाइले बत्तीहरू बालिरहेपछि चाहिँ भाउजूले एकदमै भनौँ न अर्कै व्यवहार गर्नुभयो, किनकि भाउजू क्रिस्चियन हो होइन। अनि क्रिस्चियन हाम्रो हिन्दू त अब कुनै पनि केही पनि कुरा मिल्दैन। अनि दाइले भन्नुहुन्छ भाउजूले यो सब गर्नै दिन्न मैले, तिमीहरूको हिन्दूहरूको धर्म के छ मैले गर्नै दिन्न भन्ने भाउजूको भनाइ छ। दाइले भन्नुहुन्छ तैँले त क्रिस्चियनको के गर्ने, तेरो धर्म तैँले गर, तेरो धर्म तैँले मान, म मेरो धर्म मैले मान्छु भन्ने कुरा चाहिँ दाइले गर्नुहुन्छ। हेर्नु भएको क्या दाइले। अनि भाउजूले भन्नुहुन्छ मैले मेरो धर्म मात्रै मनाउने हो, तेरो धर्म त मैले मान्नै दिन्न मेरो छोरालाई भन्ने हिजो बालेको दियोसम्म फुक्नुभयो। र त्यति कुरामा चाहिँ टट्याङ मट्याङ परेको थियो। त्यही कुराले गर्दा मेरो पनि एकदम टाउको दुखाएको थियो। मम्मी उठ्नुभयो अनि दाइलाई, मम्मीहरूलाई, बाबालाई त्यसै टेन्सन भएको छ। दाइलाई देखाउँछु, दाजै दाजै देख्नु भएन। मम्मी चाहिँ बिरामी हुनुहुन्थ्यो। मम्मी कस्तो भयो? अझै देख्नु भएन। त्यही हो साथीहरू, आज चाहिँ मेरो छोरीहरूको रिजल्ट हेर्न जानु छ। रिजल्ट हिजो जानुपर्ने, म हिजो चाहिँ गइनँ। सो आज जान्छु, थाहा छैन छोरीहरू आउने टाइममा जान्छु कि छोरीहरूलाई लिएरै जान्छु कि के गरौँ के गरौँ। फेरि छोरीसँगै गयो भने छोडेर आउनु मलाई एकदमै गाह्रो हुन्छ, छोरीहरूले पनि मान्दैनन् कि रुन्छन् कि जस्तो लाग्छ। ओके साथीहरू, मेरो चाहिँ छतमा टन्नै कपडा छ अस्ति सुकाएको, यहाँनिर टन्नै कपडाहरू छन् हेर्नु त्यता त्यता। अब उठाएर तलतिर जानु पर्यो। मेरो चाहिँ बुरुस टाउकोमा राख्ने बानी चाहिँ यहीँ रहेछ। यहाँ भ्लग स्टार्ट गर्ने टाइम अब निकालेको थिएँ, अब चाहिँ राखौँ है, कपडाहरू उठाउनु पर्यो चट्ट लाएर। अनि साथीहरू मैले चाहिँ छोरीहरूलाई यो ड्रेस सिलाइदिएको थिएँ। सानो छोरीको त ठिकै हो, ठुली छोरीको चाहिँ एकदम नराम्रो भएछ, मेरो चित्तै बुझेन कति के गर्नु अब खै। अब यो बनाइसकेकोलाई त्यो सानो बनाउन पनि नमिल्ने होला, एकदमै के ठुल्ठुलो हङलाङ हङलाङ भएर कपडा पनि पानी आएर तल सुकाउन मिलेको छैन। हेर्नु न त्यतातिर कुहिरो लाएर ढकमक्क छ साथीहरू, कुहिरो लाएर। Happy birthday to you.
के गर्नलाई किन आएको?
आज मेरो भाइ जोनिस सुनारको चाहिँ बर्थडे। छेमाले भाइ आहा फोटो खिचेर पठाइदिएछ है, फोटो विस गर्ने फोटो पनि छैन। Thank you, happy birthday to you, thank you भन। यहाँ आइज फोटो खिच्न। कति वर्षको भएछ आजबाट?
10।
10।
यता हेरेर भन्, कति वर्षको भइस्?
10।
10 वर्षको भइस्। कतिमा पढ्छस्?
3।
10 वर्षको जम्मा 3मा, नेक्स्ट इयर 4मा होला होइन? मान्छे 10 वर्षको भन्ने यत्रो बुढो देखिन्छ नि त साथीहरू। आमा कसैले पत्याउँछ होला 10 वर्षको भनेर? ल आइज, मम्मीले भनेको फोटो खिचिदिने अरे तेरो। ल हेलो भन। ल साथीहरू, मैले चाहिँ छोरीहरूलाई रेडी बनाइसकेँ। अब स्कुल जानको लागि एकदमै रेडी। अनि बस आइसके जस्तो छ। अब चाहिँ पैसा छ नबोला, ल यता आऊ। अनि सेतो सर्टमा खाना नलगाइकन खाने हो के, अलि यता आऊ। अनि आज मम्मी आऊँ कि नआउँ स्कुलमा? आउने। अनि बाबाले हेर्नुभयो, बाबालाई के भन्ने?
पैसा कमाएर।
पैसा कमाएर दिनु बाबा भन्ने। ए अरू?
चक्लेट।
अरू तिमीले के भन्ने बाबालाई, के भन्ने भन?
Dairy milk.
चाहियो। अनि तिमी डक्टर भएर कसलाई पाल्ने अरे? कसलाई?
बाबालाई।
अनि तिमीले पाइलट भएर कसलाई पार्ने अरे? कसलाई पाल्ने?
मम्मीलाई।
अँ झुट। ल नाच्देऊ। ल यस्तो छ बिजोग। पोज दिएको खै त? आमा दुइटै बहिनीले। अँ ल दुइटै बहिनीले पोज दिनु। ओ my God, cute girl भएर देखाइदियो। ल अब क्युट गर्ल। ल तपाईँहरूको बस आयो। बाबाले चाहिँ यो ड्रेसमा देख्न खोज्नु भएको थियो छोरीहरूलाई। त्यो ट्र्याक प्यान्टमा, ट्र्याक र टी सर्टमा स्कुल गएको भएर गएको जस्तै लागेन अरे। अब चाहिँ यस्तो फ्रक सर्टमा चाहिँ स्कुल गएको देख्न मन थियो बाबालाई। बाबाको सपना पुरा भयो। कस्तो भएको छ बाबा भनिदिनु होला। के खाएको छोरो तिमीले?
एप्पल।
के खाएको?
एप्पल।
एप्पल एप्पल हो। साथीहरू पानी आएको छ, त्यता बस पनि आइसकेको छ, बस कराएको छ। अब छाता ओढाएर तार्नु पऱ्यो छोरीलाई। ल हिँड, अगाडि हिँड न। आहा मोबाइलमा पानी पऱ्यो। ल बेबीहरूको बस पनि आइसक्यो। आम्मामामामामामा छाता ओढाएर। ल पानीमा टेक्ने, पानीमा टेक्ने। ल टेक। अच्छा अच्छा छाता साता है। ल है छाता साता। ल हिँड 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 हिँड। पानीमा भिज्दै मम्मीलाई भिज्नै दिने है। ल हिँड। ल अब चाहिँ उता बस आउँछ, अनि बस चढेपछि मम्मीले ओढ्छु छाता है। ल जानु, ल जानु, हिँड्नु हिँड्नु हिँड्नु। ल जाऊ है। हेलो बाई सानी। गए छोरीहरू नि गए। ल छोरीहरू पनि गइहाले। म चाहिँ अब फर्किनु पर्यो। हेर्नु न लेउलाएर यस्तो छ। छोरीहरू गइसकेपछि मेरो फेरि रुममा काम हुन्छ अलिकति, लफालिङै हो जताततै। अब काम गर्नुपर्ने हुन्छ। अब छोरीहरू गयो भनेर ट्याक्क भित्र पस्नु पनि पाइँदैन। छोरीहरू फर्किँदै जहिले बाई गर्नुपर्छ। ल साथीहरू, म चाहिँ नानीहरूको स्कुलतिर लागेँ। अब नानीहरूलाई थाहा छैन म आउँछु भनेर भनेको थिइनँ, सरप्राइज हुन्छ नानीहरू नि। अनि रिजल्ट चाहिँ हिजो रे, हिजो चाहिँ गइनँ म। आज छोरीहरूसँगै आउनु पर्ला भनेर बल्ल हिँडेको छु म चाहिँ। पानीको पानी दिउँसो पनि अझै पनि हल्का फुल्का पानी आएकै छ, तर अहिले चाहिँ अलिकति कम भएको छ। रिजल्ट फर्स्ट टाइम हेर्न जाँदैछु। हेर्दै गर्नु होला। ल साथीहरू, म चाहिँ यहाँ दिदी कहाँ आएर चटपट खाएर बसेको 50को। दिदीले फेरि यहाँ डुनोट र उता चिया निकाल्नु भयो।
मासु र भात खान आइज न बल्ल भिडियो।
बोलाउनु न कहिले आउँ भन्ने क्या।
जहिले आयो नि तँलाई खुल्ला खा ढोका, तैँले टाइम मिलाएर आइज
ल ढोका खुलै राख्नु होला है।
खान।
50को एक प्लेट चटपट खाएर फेरि डुनोट।
ज्यान पनि ज्यान हेर न, ज्यान कस्तो हो,
ज्यान हेर्नु न, यस्तो ज्यान नि घट्छ त नि। अनि
त्यहाँ घटाउने हो र,
घटाउनु त खोजेको घटेन है।
काम छैन, टेन्सन छैन,
टेन्सन त देखाउनु मिल्दैन दिदी, होला काम छैन,
केही पनि छैन। ज्वाइँले पठाउनु भएको फुरुफुरु बसिछ कोठामा खाइछ।
त्यही बसेर खानु पऱ्यो, टेन्सन छ मलाई। साउन्ड त छ नि,
एउटा घडेरी ल्याएर घर बनाइदिनु बल्ल तँलाई टेन्सन हुन्छ, अहिले केही टेन्सन छैन।
त्यही ल्याउन पाइनँ भने टेन्सन छ कि दिदी मलाई मेन। साथीहरू, म चाहिँ छोरीहरूको क्लासमा आएँ। ठ्याक्कै छोरीहरूको छोरीहरूको रियाक्सन देखाउनु पर्ला भनेको त ठ्याक्कै स्टोरेज फुल भएर बन्द भयो।
पेट दुखेछ, सुसु लाग्छ, पेट दुखेछ ल म मम्मीलाई फोन गरेर भनिदिन्छु है, बेबीको पेट दुखेछ।
अनि आज मम्मी आएको कस्तो लाग्यो? राम्रो लाग्यो कि लागेन? लाग्यो। अनि त्यो चाहिँ सुहान साइसाको परिपाटी हुँदैछ। अनि कलेजबाट छुट्ने टाइममा सबैजनाको परिपाटी हुँदैछ। मेरो छोरीहरूको साथीहरू रे। साथीको नाम के हो? नमस्ते।
बस्नु है, म यताबाट लिएर आउँछु।
ल ल साथीहरू, म चाहिँ मेरो छोरीहरूको रीजल्ट पेपर लिन आएको छु यहाँनिर अफिसमा। ओके साथीहरू, म चाहिँ बजारतिर स्कुलतिर काम सकेर घर आएँ। अनि त्यसपछि उताबाट आमा हेर्दै मुस्कुराउँदै अनि साथीहरू, अनि घरमा खाना बनाउनु पर्ला भनेको फेरि यता माइतबाट मलाई फोन गयो। फोन गएर के भन्नुभयो थाहा छ? मासु पकाउन आउनु पर्यो अरे, लोकलको त्यही पनि पकाउन आउनु पर्यो रे भनेर म कुद्दै आएर, मासु भनेपछि दुकुर्दै आइहाल्नु पऱ्यो नि त। अनि कुद्दै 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 आएर म चट्ट लाएर आगो फुकेँ। आगो पनि झ्याप्प बोल्दैन। मसला प्याज कटिङ भइसकेको छ, मसला पिङपान भयो।
पाएको खाना
अब चाहिँ चरचर चरचर मासु भुट्छु म। हेलो हेलो
हेलो, ठिकै छ।
के छ हजुरको युट्युब च्यानलको नाम भन्नु न। अनि यता हाम्रो मम्मीको बिरामी हुनुहुन्छ, त्यही भएर भात खानु भएन, रोटी मात्रै थोरै, त्यही पनि धेरै होइन।
गयो।
ल है त,
ल त चिठी पठाउँदै गरेँ है।
ल अब यता कराई तात्दैछ, अब चाहिँ पकाउन सुरु गर्छु म। रेडी भयो। के राम्रो हुन्छ?
सबै हड्डी नुन पनि छैन, कन्न फर्केर खाइसक्यो।
अब चाहिँ खानुपर्छ। मम्मीले कर्ण फर्क खाइसक्नु न, अब यहाँ मलाई क्यामेरा अडाउने ठाउँ नभएर। हाम्रो दाइ हुनुहुन्छ एकजना भ्लगर, डेली भ्लग बनाउनुहुन्छ, मिलन दाइ। मैले ढेँडो खाएको भिडियो हालेँ भने दाइले भन्नुहुन्छ मलाई एकदमै ढेँडो मनपर्छ, मेरो फेभरेट भनेर जहिले कमेन्ट छोड्नुहुन्छ, आशा छ यसो पनि छोड्नुहुन्छ दाइले।
पानी एक गिलास राति चाहिँ आउँछ।
ढेँडो त मेरो पनि फेभरेट हो। अब खाना यसरी किन पिँडो पारेको भन्नु न, तर ढेँडो खाना चाहिँ यस्तै पिँडो पारेर सजिलो हुन्छ साथीहरू। चाहिँ त्यही हो, त्यस्तो विशेष केही छैन आजको भ्लगमा। छोरो न छोरो जे छ हल्का फुल्का मैले जे गरिरहेको थिएँ, जसरी मेरो टाइम बितिरहेको थियो त्यही कुराहरू देखाएँ। पछि मेन भनेको आज मैले छोरीहरूको स्कुलमा इक्जाम पेपर लिन गएको थिएँ। अनि मेरो छोरीहरूको नम्बर देख्न सक्नुहुनेछ। यता देखाइदिउ, त्यो साथीहरूलाई देखाइदिनु। अनि यो चाहिँ मेरो छोरीहरूको इक्जाम पेपर राम्रो नम्बर लिनुभएको छ। अनि सुहाना भन्दा पनि साइसाको नम्बर चाहिँ 2 नम्बर अलि बढी आएको छ, एकदमै राम्रो। त्यो मलाई पनि लागिरहेको थियो। अनि म्यामहरूले त्यो भनिरहेको कुरा पनि मैले सोधिरहेको हुन्थेँ नि त, पढ्नमा बढी ध्यान कसको छ भनेर सोद्धा जहिले पनि साइसाकै नाम लिनुहुन्थ्यो म्यामले चाहिँ।
र नतिजा चाहिँ यहाँनिर देखि पनि सक्यो साथीहरू, तपाईँहरू पनि देख्न सक्नुहुन्छ है। यहाँनिर टक्क लाएर यी है, सुहानाको 91 छ भने म साइसाको देखाइदिन्छु तपाईँहरूलाई। साइसाको 92 छ। के हो छोरो यो तिम्रो?
Indian paper.
के पेपर?
Indian paper.
इङ्ग्लिस के हो छोरो?
Indian paper. Indian paper.
Exam पेपर रे छोरीहरूलाई पनि थाहा भइसक्यो।
Indian.
अनि बाबालाई भन नि त, म पास भएँ बाबा भन, देखाइदेऊ त्यो।
बाबा म पास भएँ।
हजुरको छोरी पास भयो भन,
हजुरको छोरी पास भयो।
मैले राम्रो नम्बर ल्याएँ भन।
राम्रो नम्बर ल्याएँ।
अब हजुरले भन्नु, गन्ध छैन राम्रो छ ल भन, बाबा म पास भएँ भन, मैले राम्रो नम्बर ल्याएँ बाबा भन।
पास भएँ। राम्रो नम्बर ल्याएँ बाबा।
है ल भयो ल भयो। अनि त्यही हो साथीहरू, दिउँसो चाहिँ दिदीकोतिर गएको। अनि पहिला चाहिँ अब चटपट खाइहालेँ, अनि दिदीले फेरि do not चिया त्यो पिरो चटनी अब देखेपछि मनले मान्दैन खाइहालेँ। कति भएको थियो मैदाको कुराहरू मैले खाएको थिएन, आज चाहिँ अलिक ओभरै भयो, पेट डुम्म भएर एकदमै गाह्रो भएको छ। अनि त्यही हो साथीहरू, फेरि आएर अब ढेँडो देखेपछि नखाने कुरै भएन, अनि फेरि ढेँडो खाएँ। त्यसै फुल भएको थियो पेट, त्यही माथि ढेँडो खाँदा झन् डुम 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 भएको छ साथीहरू। छोरीहरू चाहिँ पास हुनुभएछ, खुसीको कुरा मेरो लागि। अनि तपाईँहरूमा एउटा कुरा भन्छु साथीहरू, बिहान म नानीहरूलाई अब स्कुल पठाएँ, तपाईँहरूले पनि देख्नुभयो। नानीहरूलाई स्कुल पठाएर ठ्याक्क 9:30 बजे नानीहरू स्कुल गयो, आएर भित्र पल्टेको म त ठ्याक्क निदाएछु। निदाएर कसो गरेर बिउजी त 10:30 भएको रहेछ। म त सोचेछु म त रातिको निन्द्रामा छु जस्तो लागेछ। यसो बिउजेर यसो नानीहरू हेर्छु त नानीहरूको बिस्तारहरू सुकाएको थिएन नि त मैले। अब जस्तो मतलब नानीहरू उठेँ, अब नानीहरू गइसकेपछि सफा गर्नुपर्छ भनेर अनि नानीहरू गइसकेपछि मात्रै बिस्तारै उठाउनु। आज म नानीहरूलाई पठाएर आएर भित्र पल्टेको यत्तिकै निदाएछु मोबाइल एकैछिन हेरौँ अनि बिस्ताराहरू मिलाउनु पर्ला भनेको नानीहरू सुतेको बिस्तारा सिरानीहरू त्यत्तिकै त्यही निदाएछु। यसो आँखा खोलेर यसो उसमा बिस्तारामा बेबीहरूको बिस्तारामा आँखा पऱ्यो, म त मुटुले ठाउँ छोडेँ साथीहरू, नानीहरू नै छैनन्। अब मेरो नानीहरू कहाँ गयो भनेर छाम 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 छामे ब्ल्याङ्केट मुनि हुँदै हेरेँ, यसो कसो गरेर हर फर्केर ढोकातिर हेर्दा ढोका खुल्लै उजेलो देख्छु। ला म त बिहान पो सुतेको त, अहिले भर्खरै पो सुतेको हो त भन्ने भयो कि। मैले फेरि त्यो निदा निदामा रातिमा सुतेको नि बच्चाहरू हरायो भने त्यो माइन्डमा त्यस्तो भएछ। एक्लै हाँसेँ। पछि मेरो साथी शारदालाई फोन गरेर भनेको, तिम्रो र मेरो दिमागले नि कहिले काम गर्ने भएन भन्दै थिएँ, त्यस्तै भन्दै हाँसियो। मेरो मन मेरो दुःख बिसाउने अनि हाँस्ने रमाउने भनेको साथी एकजना मात्रै छिन्, मेरो साथी शारदा, युट्युबमा हेर्दै होले तिमीलाई। अनि साथीहरू म तपाईँहरूलाई मेरो के कुरा सेयर गर्छु भने आज कसैलाई पनि थाहा छैन यो कुरा चाहिँ, मेरो मम्मीलाई मेरो बहिनीहरूलाई कसैलाई थाहा नभएको कुरा सेयर गर्दैछु म तपाईँहरूलाई चाहिँ। के भने मलाई मेरो छोरीहरू जुम्ली साइसा र सुहानाले गर्दा यो बच्चा भएको ममहरूलाई चाहिँ एक्लै बच्चाहरू हेरेर बस्नु पर्दा होइन, त्यो त के के भयो भने एउटा एक टाइपको एन्जाइटी जस्तो पनि हुन्छ है भन्ने एउटा न्युजहरू मैले आउनु टिकटकमा भयो, फेसबुकमा, कता कता युट्युबहरूमा मैले देखिरहेकै हुन्छु। ठ्याक्कै त्यस्तै खालको एन्जाइटी भनौँ या मेरो म आफैलाई छक्क पर्छु के होला, यति सताउँछन् मेरो छोरीहरूले, यति सताउँछन्, त्यो म आफूले आफूलाई कन्ट्रोल गर्दा गर्दै नचल्नु न, यति सताउँछन्। अनि यिनीहरू कहिले एकदम लडेर के त्यो हानाहान गरेर यिनीहरू दुइटा रुन थाल्यो भने म यिनीहरूलाई सम्झाउनै सक्दैन। मेरो हात खुट्टा कामेर म आफै थरथर कामेर म रुन थाल्छु कि। त्यो भनेको त मैले गर्छु भनेर भएको होइन। जस्तो त्यहाँनिर न्युज देखेको थिएँ मलाई ठ्याक्कै त्यस्तै हुन्छ साथीहरू। यो चाहिँ अब कसरी कन्ट्रोल गर्ने भन्ने कुरा त, तर मैले गर्छु भनेर चाहिँ त्यो मोबाइलमा देखेको भरमा चाहिँ मैले त्यो गरेँ होइन, मेरो आँसु त्यसै झरेको होइन। त्यो बच्चाहरूले एकदमै के सताएर त्यो भनेको पनि नमान्दा एकदमै जति बेला पनि यिनीहरू लडेको लडे सम्झाउँदा नहुने यता त्यता नगर्दाखेरि त त्यो आफसे आफ त्यत्तिकै हुने रहेछ। त्यो चाहिँ भएकै न्युज हो रहेछ चाहिँ त्यस्तो लाग्यो मलाई। मलाई पनि त्यस्तै भएको छ। यो कुरा चाहिँ अब कसरी कन्ट्रोल गर्न सकिन्छ त्यो मलाई पनि थाहा छैन, किनकि बच्चाहरू त अब सधैँ त्यस्तै हो।
हिमाल दादाको आयो। हिमाल दादाको।
अब कहिले राम्रो भइदिन्छन्, अब यिनीहरू 100मा 5% राम्रो भएर खुसी भएर खेल्छन्, 95% त झगडा लड्ने त्यस्तै यो 24 घन्टा त्यस्तै हो। त्यही भएर पनि माइन्डलाई एकदमै त्यो खै के डिप्रेसन भन्छ नि, एन्जाइटी भन्छ नि, यो दुइटै मैले बुझ्दिनँ के हो, तर मलाई जस्तो त्यहाँ न्युजमा भन्नुभएको थियो ठ्याक्कै त्यस्तै हुन्छ साथीहरू। My God, अब योभन्दा माथि चाहिँ नहोस् मलाई। मेरो बहिनीहरूलाई पनि मैले सेयर गरेँ होइन यस्तो कुराहरू, मेरो मम्मीलाई पनि भने होइन। मम्मीहरू भएको टाइममा पनि प्रायः चकचकचक गर्ने लड्ने गर्छन्, मैले हान्दिनँ भन्दा पनि एकदमै नराम्रो तरिकाले हात उठ्छ क्या कहिलेकाहीँ। त्यो भनेको त्यो चिच्याउन अनि रुन, हात खुट्टा थरथर काम्न, मैले त्यो कसो गरेर कन्ट्रोल गरेर त्यो हात छोड्न पुग्छु म। अनि मम्मी एकदमै कराउनुहुन्छ। मेरो दुइटा नानीलाई चाहिँ मम्मीले पिटेको देख्नै सहनुहुन्न। मम्मीले साथमै बसेर 4.5 वर्ष जति हुर्काउनु भयो, सँगै एक दिन पनि नछुटेर। कहिल्यै त्यो नराम्रो चर्को त बोल्नुहुन्छ, नराम्रो गाली नगर्ने, अनि कहिले हात छोड्नु भएको छैन। मैले हात छोडे पनि झगडा स्योर पर्छ क्या, मम्मी कराइहाल्नुहुन्छ अनि मलाई रिस उठ्छ, किनकि मैले आफू हात खुट्टा कमाउन कन्ट्रोल गरेर, म रुन कन्ट्रोल गरेर मैले हात छोडेको छु, त्यही माथि मम्मी कराइनुहुन्छ। अनि त्यो खालको त्यो के हो के मलाई थाहा छैन, डिप्रेसन एन्जाइटी के हो, त्यही मध्ये एउटा केही होला र होला मम्मीसँग झगडा गर्न पुग्छु म। तर म गर्छु भनेर चाहिँ होइन साथीहरू, मैले कसैलाई यस्तो हुन्छ भने मैले भनेकै थिएन। मेरो बहिनी पनि छक्क पर्दैन होला कि भने कि कुनै बहिनीलाई त प्रायः कुराहरू म बहिनी दुइटा बहिनीलाई सेयर गर्छु, नाम लिँदिनँ को बहिनी हो, आफै कमेन्टमा नाम लेख्नु होला, अँ म हो भनेर। त्यही हो साथीहरू, आजको भिडियोमा खै के के कुराहरू गर्न पुगेँ म। ओके, आजलाई यति नै साथीहरू, अब भेट्नुपर्छ नेक्स्ट भ्लगमा। सबैजनालाई बाई बाई।